नमस्ते सबैमा। अनि मेरो हातमा एउटा सिलाम साकमा देख्दै हुनुहुन्छ। यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। अनि यो चाहिँ मलाई फिल्ममा हुँदाखेरि बहिनीले बुनिदिएको, अनि मैले चाहिँ घर ल्याएर आएको। र सिलाम साकमाको बारेमा चाहिँ म के भन्न चाहन्छु, किनभने एउटा पोडकास्ट हेरेको थिएँ मैले, राजेन्द्र लिङ्गदेनको पोडकास्ट, जहाँ चाहिँ सिलाम साकमा देखाइएको थियो र त्यहाँ भनेको थियो कि सी भनेको मृत्यु, लाम भनेको बाटो, अनि साकमा भनेको छेक्नु हो क्या। यसलाई चाहिँ कसरी भन्नुभएको थियो भने आफ्नो मृत्युको बाटो छेक्ने भन्नुभएको थियो क्या। अनि मैले त्यहाँ कमेन्ट गरेको थिएँ, आफ्नो मृत्युको बाटो छेक्ने होइन, मरिसकेको मान्छेको बाटो चाहिँ छेक्ने हो भनेको थिएँ क्या। त्यसरी कमेन्ट गर्दाखेरि त्यो कमेन्टको मुनि यति धेरै रिप्लाई आयो नि, यति धेरै मलाई गाली गरेको छ नि, थाहा छैन भने किन बोल्नु। खास भन्ने हो भने चाहिँ सिलाम साकमा भनेको आफ्नो मृत्युको बाटो छेक्ने होइन कि मरिसकेको मान्छेको बाटो छेक्ने हो क्या। विशेष गरी हामी लिम्बू जातिमा मात्रै यो चलन छ सिलाम साकमाको, किराँतको पनि लिम्बूमा। र सिलाम साकमा चाहिँ खासमा चाहिँ मुक्तु यानि कि खुङ्रिम, नेपालीमा खुङ्रिम भन्छ हाम्रो भाषाबाट मुक्तु, मुक्तुलाई ल्याएर त्यसलाई खुर्केर काँचो धागोले नौगेर बाँधेर चाहिँ जुन मरिसकेको मान्छेले चाहिँ दुःख नदियोस् होइन, फेरि पनि फर्केर नआओस्, फर्केर चाहिँ दुःखहरू नदियोस्, त्यसको आत्मालाई चाहिँ हामीले छेक्ने हो क्या। मरिसकेको मान्छेको बाटो चाहिँ छेक्ने हो, त्यो आफ्नो मृत्युको बाटो छेक्ने होइन क्या साथी हो। यदि भगवान् छन् भने भूत प्रेत पनि छ क्या। यदि संसारमा राम्रो मान्छे छ भने खराब मान्छे पनि छ क्या। त्यही भएर खास भन्ने हो भने चाहिँ सिलाम साकमाको अर्थ भनेको मरिसकेको मान्छेको बाटो छेक्ने हो, आफ्नो मृत्युको बाटो छेक्ने होइन। मैले धेरै नै रिसर्च गरेँ, आफूभन्दा जान्ने व्यक्तिहरूलाई पनि सोधेँ। हुन त म गलत हुन सक्छु होला, या मैले नजानेको पनि हुनसक्छ, कि मैले नबुझेको पनि हुनसक्छु होला, तर पनि मैले बुझेअनुसार, मैले जानेअनुसार चाहिँ सिलाम साकमाको अर्थ चाहिँ त्यो हो। तर धेरैले के भन्छ भने आफ्नो मृत्युको बाटो छेक्ने, आफूलाई केही नहोस् भनेर चाहिँ यो लाएर हिँड्ने भन्छ क्या। तर त्यो होइन साथी, यो चाहिँ खासमा मुक्तुबाट बनाइन्छ। मुक्तुलाई खुर्केर त्यसलाई हुन्छ नि नौघेरा काँचो काँचो हुन्छ नि धागोले बाँधेर होइन एक ठाउँमा लगेर राखिन्छ क्या, त्यहाँ पूजासुजा गरेर राखिन्छ। अनि त्यो मरिसकेको मान्छेको नाममा चाहिँ यो सिलाम साकमा बनाएर राखिन्छ। सो त्यही नै हो। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई पनि थाहा छ भने मुनि कमेन्ट गर्नुहोला। र त्यही नै हो, गाली नगरिदिनु होला। त्यो भिडियोमा मलाई एकदमै धेरै गाली गएको छ, जुन राजेन्द्र लिङ्गदेन र खै को उहाँको पोडकास्टमा जहाँ मैले कमेन्ट गरेको थिएँ। त्यही भएर मात्रै पनि मैले रिसर्च गरेँ, फेरि पनि होइन सोधेँ मान्छेलाई र यो भिडियो बनाएको है त।